ओम। आज 2082 साल असोज 27 गते सोमबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा साधनपादको सूत्र नम्बर 34 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। वितर्का हिंसादय
लाएको माया पोखरा
कृत कारितानुमोदिता लोभ क्रोध मोह पूर्वका मृदु मध्यादि मात्रा दुःखा ज्ञानान्त फला इति प्रतिपक्ष भावनम। यसलाई छुट्याएर भन्दाखेरि वितर्का हिंसादय
धेरै जम्मा गरेर ल्याए नि हुन्छ हौ।
कृताः कारिताः अनुमोदिताः, लोभपूर्वका क्रोधपूर्वका मोहपूर्वका मृदु मध्य अधि मात्राः दुःख अज्ञान अनन्त फलाः इति प्रतिपक्ष भावनम। यसरी चाहिँ यसलाई छुट्याएर भन्न सकिन्छ। सूत्र लामो छ तर भाव धेरै लामो छैन, यो विवरणात्मक सूत्र हो। वितर्का भनेको यसभन्दा पहिलेको सूत्रमा पनि वितर्कवादने प्रतिपक्ष भावनम भन्ने सूत्रमा हामीले वितर्क भन्ने शब्दको अर्थ पढिसकेका छौँ। वितर्क भनेको यम नियमको पालनमा बाधा पुर्याउने तत्त्व, बाधा पुर्याउने भाव वा विषयहरू जति छन् तिनलाई वितर्क भनेर भनिन्छ। हिंसादय भनेको हिंसा आदिहरू भनेको यी चाहिँ
नाम लेखिदिन्छु।
यमका पाँचवटा र नियमका पाँचवटा गरेर चाहिँ 10वटा छन्। जस्तै अब यम भनेका चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह हो भनेदेखि अब हिंसाको उल्टो वितर्क अहिंसा, सत्यको उल्टो असत्य, अनि स्तेय अस्तेयको उल्टो स्तेय, ब्रह्मचर्यको उल्टो अब्रह्मचर्य र अपरिग्रहको उल्टो परिग्रह। यसरी चाहिँ हिंसा, स्तेय,
कति तगडा रहेछ। मान्छे त त्यस्तै तगडा पो हुन्छ।
असत्य अनि अब्रह्मचर्य र परिग्रह यति चाहिँ
खै आयो आयो गरेर आइसक्यो।
यमका वितर्कहरू हुन् भने अब नियम अन्तर्गत चाहिँ शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान भनेर पाँचवटा चाहिँ नियम छन्।
हामीले त केही देखेको छैन, हामीले त हेर्नु मन लागिरहेको थियो।
त्यसमा चाहिँ अब शौच भनेको यसको वितर्क भयो अशौच, अनि त्यसपछि सन्तोषको
खै कस्तो छ लोभ हेरौँ त, त्यो लोभको टुप्पोमा के बस्यो त?
वितर्क भयो,
के त भएन।
सन्तोषको भयो असन्तोष, त्यसपछि तपको भयो भोग, अनि त्यसपछि स्वाध्यायको भयो अनध्याय वा पराध्याय, र अन्तिम चाहिँ ईश्वर प्रणिधानको भयो नास्तिकता अथवा अनिश्वरवादिता। यी हिंसादय भए। हिंसा सुरुमा आयो हिंसा, त्यसपछिका क्रमशः 10वटा हिंसादय, यी 10वटा चाहिँ वितर्कहरू।
कस्ता हुन्छन् त भन्दाखेरि कृताहा भनेको मान्छेले आफै गरेका, अर्को कारिता अरू कुनै मान्छेलाई लगाएर गरेका, अनि अनुमोदिता भनेको अर्कोले गर्यो त्यसलाई आफूले समर्थन गर्यो भने यसरी कृता, कारिता र अनुमोदिता गरेर तीन प्रकारले त्यो के हुन्छ, हिंसा हुन्छ। अब यो हिंसामा पनि के हुन्छ भन्दाखेरि लोभ, क्रोध र मोह, लोभ, क्रोध र मोह को कारणले चाहिँ यी हिंसाहरू हुन्छन् भनिएको छ। जस्तै कसैले मासु खानको लागि चाहिँ लोभ गरेर कुनै प्राणीलाई मारिदिन्छ, कोही रिसले ए त्यसले मेरो यस्तो नोक्सान गरिदियो भन्ने रिसले चाहिँ मारिदिन्छ, र कोही चाहिँ अज्ञानले गर्दाखेरि, मोहले गर्दाखेरि ल बलि दियो भनेदेखि देवी खुसी हुनुहुन्छ भनेर चाहिँ बलि गर्ने, खसी काटेर बोका काटेर चढाउने, राँगो काट्ने, परेवा काट्ने, यस्ता चलन यी मोहपूर्वक गरिएका हिंसाहरू। अब हिंसा जस्तै असत्यको, अशौचको, स्तेयको, परिग्रहको, सबैको यी 10वटाको हुन्छ अलग अलग।
मेरो पनि तरकारी काटकुट गर्ने बेला भयो।
यसरी लोभ, मोह र क्रोधपूर्वक पनि यी हिंसाहरू हुन्छन्।
तरकारी ल साथीहरू, रहोस्।
र अर्को कुरा के छ भन्दाखेरि
बाई।
यी हिंसाहरूको लोभको परिमाण कति छ, क्रोधको परिमाण कति छ, अनि मोहको परिमाण कति छ, त्यसको आधारमा पनि यिनीहरू छुट्टिन्छन्। जस्तै यिनलाई मृदु, मध्य र अधि भनेर भनिन्छ। मृदु मात्रा, मध्य मात्रा र अधि मात्रा। थोरै थोरै मात्रै लोभले गरेको छ भने मृदु भयो, ठिक्कको लोभले गरेको छ भने मध्य भयो, अनि एकदमै धेरै लोभले गरेको छ भने त्यो अधि मात्रा भयो। मृदु मात्रा कृत, मृदु मात्रा कारित, मृदु मात्रा अनुमोदिता, यसरी चाहिँ अलग अलग हुने भयो। त्यस्तै गरेर मध्य मात्रा कृत, मध्य मात्रा कारित, मध्य मात्रा अनुमोदित भयो। त्यस्तै गरेर तीव्र मात्रा कृत, तीव्र मात्रा कारित र तीव्र मात्रा अनुमोदित गरेर यसरी चाहिँ अलग अलग यो मृदु, मध्य र अधिको आधारमा पनि हिंसाहरू छुट्टिन्छन्। अब यसैमा के गरिन्छ भन्दाखेरि यो हिंसाहरूलाई सुरुमा त कृत, कारित र अनुमोदित गरेर तीनटा मात्रै तीन प्रकारका भए। अब यी तीन प्रकारकामा पनि के हुन्छ त भन्दाखेरि लोभ, क्रोध र मोह, एउटै कृत चाहिँ लोभ, क्रोध र मोह गरेर तीन प्रकारको भयो। अर्को कारित चाहिँ लोभ, क्रोध र मोह गरेर तीन प्रकारको भयो, 6 प्रकार भयो। अर्को क्रोध अनुमोदित चाहिँ गर्दाखेरि एउटै वितर्क जस्तै हिंसा, त्यो कृत चाहिँ कति प्रकारको हुने भयो त? 9 प्रकारको हुने भयो। लोभ, क्रोध, मोहपूर्वक गर्नु पर्यो अनि मृदु, मध्य र अधि गर्नु पर्यो। गर्दाखेरि 9 प्रकारको हुन्छ एउटै कृत वितर्क। अर्को कारित वितर्क पनि त्यस्तै गरी 9 प्रकारको हुन्छ। अनि अर्को चाहिँ अनुमोदित वितर्क पनि 9 प्रकारको हुन्छ। गरेर जम्मा 27 प्रकारका के भए यी वितर्कहरू भए।
आइदिएको भागेर हिँडेको
27 प्रकारका वितर्कहरूमा
कति भाग्थ्यो
फेरि यी 10वटा वितर्कहरू, 10वटा वितर्कहरूलाई 10ले गुणन गर्ने हो, के अरे 27ले गुणन गर्ने हो भने कति हुने हो? 2700 हुने भयो, 2700। अब फेरि
मोबाइल छैन।
यी हिंसाहरू के हुन्छन् त? नियम
आउने पापा खानु बसेर।
अनि विकल्प र समग्र गरेर तीन भागमा छुटिन्छ। नियम, विकल्प र समग्र गरेर। नियम भनेको जस्तै म परेवा मात्रै काट्छु, परेवा मात्रै बलि चढाउँछु भन्यो, त्यो त्यस प्रकारको चाहिँ अरू काट्दैन, अरू हिंसा गर्दैन, परेवा मात्रै बलि चढाउँछु भन्यो भने त्यो नियम भयो। अर्को विकल्प, कि त परेवा चढाउँछु कि चाहिँ कुखुरा चढाउँछु भन्यो भने कुखुरा र परेवाको हत्या गर्ने भयो, अरू चाहिँ नगर्ने भयो, यो विकल्प भयो। र अर्को चाहिँ जुनसुकै प्राणी, पशु, पक्षी, चराचुरुङ्गी जे भए पनि हत्या गर्छु भन्ने भयो भने त्यो समग्र भयो। यसरी असङ्ख्य कीट पतङ्ग, पशु पन्छी, चराचर भएको हुनाले यो हिंसा पनि के हुन्छ त? असङ्ख्य हुन्छ। वितर्कहरू पनि असङ्ख्य हुन्छन् भनेर चाहिँ यहाँ बुझाइएको छ। अब यस्ता यी असङ्ख्य वितर्कहरूले के गर्दछन् त भन्दा दुःख, अज्ञान, अनन्त फला, अनन्त समयसम्म फल दिने हुनाले अनन्त फला भनेको। अनन्त फला यस जुनीमा मात्रै होइन, अर्को जुनी, अर्को जुनी, अर्को जुनी, झन अर्को जुनी र कति जुनीसम्म, अनन्त जुनीसम्म चाहिँ त्यसको फल भोगिरहनु पर्ने भएको हुनाले अनन्त फला भन्यो। त्यो फल पनि कस्तो हुन्छ त भन्दाखेरि दुःख दिने खालको हुन्छ। अज्ञानले गर्दाखेरि हुने जे जति दुःखहरू छन् ती सबै दुःखहरू चाहिँ हुन्छन्। अज्ञान र दुःख प्राप्त हुन्छ, त्यो अज्ञान र दुःख अनन्तसम्म प्राप्त भइरहन्छ यी वितर्कहरूबाट भनेर बुझ्नु पर्यो। यसरी वितर्कहरू एउटा मात्रै हुँदैन, धेरै हुन्छन्। कृत, कारित, अनुमोदित पनि हुन्छन्, लोभले पनि हुन्छन्, क्रोधले पनि हुन्छन्, मोहले पनि हुन्छन्।
मृदु पनि हुन्छन्, मध्य पनि हुन्छन्, अधि पनि हुन्छन्। यिनले दुःख पनि दिन्छन्, अज्ञान पनि गराउँछन्। यी धेरै फेरि लामो समयसम्म, अनन्त समयसम्म दुःख दिइरहने हुनाले यी चाहिँ एकदमै दुःखको चक्र हुन्, यिनबाट मुक्ति पाउन गाह्रो छ। त्यसकारण वितर्कको पछाडि लाग्नु हुँदैन, यम र नियमको विरुद्धमा लाग्नु हुँदैन। यम र नियमलाई हार्दिकतापूर्वक श्रद्धापूर्वक पालन गर्नुमा नै हामी मनुष्यहरूको कल्याण छ भन्ने बुझेर काम गरियो भनेदेखि हामीले दुःख पाउँदैनौँ। हो, यसरी बुझ्नुलाई के भनिन्छ त? प्रतिपक्ष भावनम भनेर भनिन्छ। यी वितर्कहरूले दुःख र अज्ञान रूपी अनन्त फल दिन्छन्। यिनको परिणाम जन्म जन्मान्तरसम्म भोग्नुपर्छ। यिनले नर्कमा लैजान्छन्। यिनले मेरा धेरै जन्महरू बिगारिदिन्छन् भन्ने कुरो बुझेर यी वितर्कहरूबाट डराउनु पर्दछ र वितर्कबाट बच्नु पर्दछ भनेर यसरी वितर्क बाधने प्रतिपक्ष भावनम, प्रतिपक्ष भावना यसरी गर्नुपर्दछ भनेर यस सूत्रमा भनियो। अब यसभन्दा पहिलेको सूत्रमा वितर्क बाधने प्रतिपक्ष भावनम भन्यो। वितर्क भावन गर्यो भने के अरे वितर्क आयो भने त्यसमा प्रतिपक्षको भावना लिनुपर्छ भनेर भन्यो। यस सूत्रमा वितर्क भनेको के हो, ती कस्ता कस्ता हुन्छन्, कति प्रकारका हुन्छन्, तिनले कस्ता फल दिन्छन्, तिनीहरूबाट चाहिँ बच्ने उपाय के हो भनेर चाहिँ यस सूत्रमा बताइयो। उपाय के बतायो त भन्दाखेरि यिनले अनन्त जन्मसम्म दुःख दिइरहने, अविद्याले घेरिरहने हुनाले यिनको पछाडि लाग्नु हुँदैन भन्ने सोच्यो भने यी वितर्कहरूबाट बच्न सकिन्छ, वितर्कहरूलाई परसार्न सकिन्छ भनेर यस सूत्रमा व्याख्या गरियो। आजलाई यति। ओम, धन्यवाद।